बहिनी समय।
है, हामी सुरु गरौँ। सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई धन्यवाद भएको होस् यो सुन्दर समयको लागि। र आज हाम्रो चौथो उपवासको चौथो दिन र साँच्चै नै परमेश्वरले यो 4 दिनमा हामीलाई दिनुभएको रेभलेसनहरू र प्रभुको दासद्वारा बोल्नुभएको कुराहरूलाई चाहिँ शक्तिशाली कुराहरू दिइराख्नु भएको छ र हाम्रो प्रार्थना इजरायलको लागि है शक्तिशाली रूपमा भइरहेको छ। हामी धन्यवाद दिन्छौँ प्रभुको दासको लागि जसले चाहिँ हामीलाई यो प्रार्थनामा डोर्याइराख्नु भएको छ है। हामी सबैजना तपाईँहरूलाई स्वागत गर्छौँ आजको 3 बजीको यो सेवाकाईमा, उपवास प्रार्थनामा। आउनुहोस्, एकैछिन हामी प्रार्थना गरौँ, परमेश्वरको अगाडि छौँ, हामी परमेश्वरलाई प्रार्थना गरौँ। आजको उपवासको यो समयमा हामी पवित्र आत्मालाई हामी प्रेजेन्समा मगाउँ है। आफ्नो आफ्नो ठाउँमा हामी एकैछिनको लागि हाम्रो मुखहरूलाई खोलेर हामी प्रार्थना गरौँ। Hallelujah, Lord, hallelujah, Lord, hallelujah, Lord. Ribala panamaya shondorolo boya sikrondo labaya she. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर यो समयको लागि। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर, आज यो समयमा तपाईँले परमेश्वर हामीलाई एक एकजनालाई सुरक्षा राखिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ परमेश्वर पिता। यो समयमा प्रभु, यो चौथो दिनमा फेरि हामी तपाईँको वेदीको अगाडि आएको छौँ इजरायलको लागि प्रार्थना गर्नको निम्ति परमेश्वर। र इजरायलको लागि प्रार्थना गर्नुभन्दा अगाडि प्रभु हामीलाई तयार गर्नुहोस्। पवित्र आत्मा हाम्रो हृदयहरू तयार गरिदिनुहोस्। हाम्रो जीवनहरूलाई एकैछिनको लागि पवित्र आत्मा तपाईँले एनालाइज गर्नुहोस् भनी प्रार्थना गर्छौँ परमेश्वर। हामी एक एकजनालाई तपाईँको रगतभित्र ल्याउँछौँ प्रभु, हामीलाई सहायता गरिदिनुहोस्। पवित्र आत्मा तपाईँको उपस्थितिले हामी एक एकजनालाई भरिदिनुहोस् भनी प्रार्थना गर्छौँ परमेश्वर। विशेष प्रभु तपाईँको दासलाई तपाईँको हातमा सौंप्छौँ परमेश्वर। प्रभु, हामी प्रार्थना गर्छौँ परमेश्वर, आफ्नो दासलाई आजको दिनमा पनि प्रभु तपाईँको त्यो रेभलेसन्सहरूले भरिदिनुहोस् भनी हामी प्रार्थना गर्छौँ परमेश्वर पिता। यो समयमा प्रभु आफ्नो दासलाई तपाईँको रगतको कभरिङभित्र राख्छौँ प्रभु। र परमेश्वर उहाँद्वारा तपाईँ बोल्नुहोस् र प्रभु उहाँले जतिवटा कुरामा हामीलाई लिड गर्नुहुन्छ परमेश्वर, तपाईँले प्रभु उहाँलाई सहायता गरिदिनुहोस् भन्ने प्रार्थना गर्छौँ। हामी हाम्रो सबै कुरो लिएर तपाईँको अगाडि आउँछौँ, तपाईँको नजिक आउँछौँ परमेश्वर। तपाईँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, भययोग्य परमेश्वर हुनुहुन्छ प्रभु। हाम्रो जीवनको एक एकवटा भाग लिएर हामी तपाईँको नजिक आएको छौँ परमेश्वर पिता। आज हामी जस्तो छौँ त्यस्तै भएर होइन प्रभु, तर जस्तो तपाईँ पवित्र हुनुहुन्छ त्यस्तै हामीलाई पनि प्रभु तपाईँले तपाईँको रगतले धोएर प्रभु तपाईँको लागि परमेश्वर पिता एउटा असल बलिदान हुन लागि प्रभु तपाईँले सहायता गरिदिनुहोस्। हाम्रो ओठ, हाम्रो जिब्रोबाट निस्किएको एक एकवटा शब्दहरू, प्रार्थनाको शब्द, प्रार्थनाको विषयहरूलाई प्रभु हामी तपाईँको हातमा सौंप्छौँ। पवित्र आत्मा तपाईँले यसै गरिदेखिको हामीलाई तयार गरिदिनुहोस् भन्ने प्रार्थना गर्छौँ परमेश्वर पिता। हामी प्रार्थना गर्छौँ प्रभु, जतिजना आउनुभएको छ एक एकजनालाई तपाईँको हातमा सौंप्छौँ। जतिजना आउनु हुँदैछ प्रभु तपाईँले आउनुमा सहायता गरिदिनुहोस्। नेटवर्क्सहरूलाई हामी तपाईँको रगत लाउँछौँ प्रभु, इलेक्ट्रिसिटीहरूलाई हामी तपाईँको रगत लाउँछौँ। यो समयमा परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि एकपल्ट तपाईँको दासलाई र सम्पूर्ण जनलाई हामी तपाईँको हातमा सौंप्छौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। धन्यवाद प्रभु, तपाईँले अन्तर्विन्ती गर्न पवित्र आत्मा हामीलाई सिकाउनुहोस्। तपाईँ चाहिँ असल लिड गर्ने पवित्र आत्मा हुनुहुन्छ र हामीलाई एक एकवटा विषय दिनुहोस्, एक एकवटा बुँदा दिनुहोस्, जसमा चाहिँ प्रभु हामी हाम्रो हृदयबाट त्यस विषयहरूमा प्रार्थना गर्न सकेका हौँ भनी हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। सारा आदर महिमा तपाईँलाई दिन्छौँ येशू प्रभु, तपाईँको नाममा माग्छौँ, आमेन। हुन्छ, यो समय हाम्रो पास्टर बाउलाई दिनेछौँ है, र उहाँले हामीलाई प्रार्थनामा र वचनमा लिड गर्नुहुनेछ।
हुन्छ, सबैलाई फेरि पनि जय मसीह। र तपाईँहरूलाई यो समयमा हामी फेरि पनि स्वागत गर्छौँ। प्रभुलाई धन्यवाद यो समयहरूको निम्ति। अनि प्रभुले हामीलाई सुन्दर समय अनि दिइरहनु भएको छ र यसरी 4 दिनसम्म हामीले विभिन्न विषयहरूलाई लिकन हामीले प्रार्थना र अन्तर्विन्ती गरेका छौँ। अनि साँच्ची नै हामी अब भन्न सक्छौँ कि यो प्रार्थना चाहिँ साँच्ची नै पवित्र आत्माले अगुवाई गरिकन तपाईँ र मलाई लिड गरेको हो भनिकन। र जे जति भएको छ र भइरहेको छ सबै उहाँको अनि नियन्त्रणमा छ, सबै उहाँको योजना र इच्छा अनि आज पुरा गर्नुहुन्छ। अनि यो कुरो भन्दै गर्दै गर्दाखेरि र प्रार्थनामा समय बिताउँदै गर्दाखेरि नै मलाई एउटा रेभलेसन यानि प्रकाश प्रभुले अनि दिइरहनु भएको थियो। अनि जब प्रार्थना गर्दै गर्दाखेरि अनि त्यो चाहिँ के प्रकाश भनेर तपाईँले भन्नुहुन्छ भने, जस्तै तपाईँ र म एउटा समयमा यानि एउटा टाइमभित्र या हामी एउटा टाइम क्याप्स्युलभित्र नै हामी बाँधिएको छौँ है। तपाईँ र म एउटा समयको क्याप्स्युलभित्र बाँधेको छौँ, अनि जसमा चाहिँ तपाईँ र मेरो निम्ति आज जन्मदेखि लिएर मर्ने दिनसम्मदेखि लिएर सबै कुराहरू तोकिएको छ। सो यो एउटा तपाईँ र मेरो जीवनको यात्रा, हाम्रो अनुभव, हाम्रो एक्सपिरियन्सेसहरू सबै त्यो क्याप्सुलभित्र छ है। अनि सो हामी एउटा टाइममा, हामी मतलब त्यो टाइमको एउटा के भन्छ रेखा यानि त्यो अनि भित्र सर्कलभित्र हामी छौँ। तर परमेश्वर चाहिँ त्यो सर्कलदेखि बाहिर हुनुहुन्छ है। हामी क्रोनोसमा छौँ, तर परमेश्वर चाहिँ मोएदमा हुनुहुन्छ नि। He is out of त्यो समयदेखिको बाहिर अनि बाउन्ड्रीमा हुन्छ। अनि सो प्रकाश चाहिँ के कुरो भन्दै गर्दाखेरि प्रकाश चाहिँ यो हो कि परमेश्वर नै आज पास्ट पनि हुनुहुन्छ, परमेश्वर नै प्रेजेन्ट पनि हुनुहुन्छ र परमेश्वर नै फ्युचर पनि हुनुहुन्छ है। सबै कुरोमा हामी यस र आमेन भनेर भन्छौँ। सो आमेन भन्नाले शब्द के भनेको भन्दाखेरि सो बी it भनेको नि है। मतलब जस्तो अनि मतलब so be it, let it be as you say भनेर भनेको नि, जस्तो तपाईँले भन्नुहुन्छ अनि त्यस्तै नै होस् भनेर भनेको नि त होइन। आमेन भनेको चाहिँ सो बी it भनेको नि। सो यदि परमेश्वर आज समयको बाहिरदेखि हुन्छ भने र हुनुहुन्छ भने र हामी चाहिँ समयमा बाँधिएका छौँ भने, जस्तै फर इक्जाम्पल हामीले घामलाई नि जब तपाईँले मतलब घामलाई हेर्नुहुन्छ भने नि त्यो घाम बिहान अनि के भन्छ एउटा मतलब सूर्यास्त हुँदै गर्दाखेरि अनि एउटा ठाउँबाट अनि यसरी निस्केर त्यहाँदेखि 12 बजी टाउको टुप्पोमा आएर त्यहाँदेखि दिउँसो अनि के भन्छ डुब्न लागेको छ। अनि हामीले सम्झिन्छौँ आज घाम चाहिँ हाम्रो वरिपरि घुमिरहेको छ, तर वास्तविकतामा नि हामी घामको वरिपरि घुमिरहेको छौँ। घाम जहाँ छ त्यही छ, घुम्ने चाहिँ हामीहरू हौँ है। सो परमेश्वर पनि आज यस्तो एउटा ठाउँमा, स्वर्गीय उहाँको सिंहासन हो, आज पृथ्वी उहाँको पाउदान हो भनेर परमेश्वरको वचनमा लेखेको छ। र सो परमेश्वर त्यो समय भन्दाखेरि उहाँ बाहिर हुनुहुन्छ। र मैले जसरी तपाईँलाई भने पास्ट पनि उहाँ हुनुहुन्छ, प्रेजेन्ट पनि उहाँ हुनुहुन्छ र फ्युचर पनि उहाँ हुनुहुन्छ। र जसरी आज हामीलाई जस्तै अहिले युएसमा नि एउटा कुरो के भइरहेको छ एज इन यो खानेकुरो सम्बन्धी लिएर, अनि अहिले यस्तो प्रकारको उनीहरूले प्रडक्टलाई अनि डेभलप गरेको छ। जस्तै तपाईँ एकजना मान्छे हुनुहुन्छ, तपाईँलाई सपोज एउटा एकदम मिठो मटन करी तपाईँलाई खानु मन पर्यो अरे। हुन त सबैजना भोकाइरहेको होला, र पनि मैले यो तपाईँहरूको भोक जगाएको त होइन, र पनि तपाईँहरूलाई मिठो मटन करी खानु मन पर्यो अरे। अनि त्यो खानको निम्ति नि उनीहरूले नि एउटा यस्तो प्याकेज डेभलप गरेको छ। अनि त्यो प्याकेजमा अलरेडी कुक्ड मटन करी पनि आउँछ अरे। र कतिपय समयमा अनि त्यो मासु अलग्गै, त्यहाँदेखि त्यसमा हाल्ने इन्ग्रिडियन्ट्स, अनि त्यहाँदेखि के भन्छ त्यसमा के के मसालाहरू पर्छ, कतिजनाको लागि कति पानी हाल्नुपर्छ, कतिको हिटमा पकाउनुपर्छ, सबै कुरोको म्यानुअल र इन्स्ट्रक्सनसित नै सबै कुरोहरू आउँछ है। सो तपाईँले त्यो प्याकेटमा कतिजनाको लागि खाने, एक एकजनाको लागि ठक्क गएर घरमा त्यो अनुसारले तपाईँले पकायो भने, अनि यदि तपाईँले त्यो इन्स्ट्रक्सनलाई फलो गर्नुभयो भने नि जस्तो त्यहाँ लेखेको छ र जस्तो अनि मिठो हुन्छ भनेर भनेको हुन्छ नि त्यस्तै मिठो हुन्छ अरे। तर त्यो इन्स्ट्रक्सन्स चाहिँ फलो गर्नु पर्यो होइन।
सो त्यस्तै प्रकारले आज हाम्रो वाइवाई पनि त तपाईँहरूले खाँदै गर्दाखेरि त्यो वाइवाईको प्याकेटभित्रै त्यहाँ नुडल्स पनि हुन्छ, मसला पनि हुन्छ, तेल पनि हुन्छ, धुलो खोर्सानी पनि सानो प्याकेटमा हुन्छ। अनि त्यसलाई काँचै खाँदा पनि भयो, त्यसलाई पकाएर खाँदा पनि भयो है। सो मैले तपाईँलाई सेयर गर्न खोजेको कुरो चाहिँ, जस्तो हामी चाहिँ एउटा समयको एउटा बन्धनमा, यानि हामी बाँधिएको एउटा समयमा छौँ या एउटा ऋतुमा छौँ, तर परमेश्वर त्यो समयदेखि बाहिर हुनुहुन्छ। र जसरी हामीले प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि नि, अनि परमेश्वरमा आज यो सबै भइरहेको घटना, तपाईँको जीवन, तपाईँको लाइफ, तपाईँको आज भविष्यदेखि लिएर सबै कुरो उहाँको हातमा छ भनेर भन्नु खोजेको। यानि सो त्यो हातमा उहाँको छ भने, अनि यदि उहाँ समयदेखि बाहिर हुनुहुन्छ र यदि उहाँ पास्ट पनि हुनुहुन्छ, प्रेजेन्ट पनि हुनुहुन्छ या फ्युचर पनि हुनुहुन्छ, यानि उहाँ चाहिँ आज बितेका समयदेखि लिएर अनि वर्तमान समय र भविष्य पनि उहाँ सबै कुरो हुनुहुन्छ, जो चाहिँ हुनुहुन्छ नै, किनभने परमेश्वरको वचनले प्रकाशित 1 अध्यायमा भन्छ, उहाँ चाहिँ अल्फा र ओमेगा, उहाँ चाहिँ आदि र अन्त, सबै कुरो नै उहाँ हुनुहुन्छ। सो अब हामी, तपाईँ र मैले गर्दै गरेको प्रार्थनामा पनि जसरी हामीले अन्तर्विन्ती र प्रार्थना हामीले गर्न लाग्यौँ, आज यो लडाइँ कहिले सुरु भएको आज हामी सबैलाई थाहा छ, पोहोरको सालदेखि अनि सायद अनि एउटा स्पेसिफिक टाइममा अक्टोबर 7 या 4मा सुरु भएको लडाइँ, तर अहिलेसम्म यो लडाइँ के भएको छैन, इजरायल सम्बन्धी लिएर सिद्धिएको छैन। तर आज तपाईँ र म प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि नि, अब यो कुरो सुन्नुहोस् ल, तपाईँ र म आज प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि हामीले यो लडाइँ र यो युद्ध सम्बन्धी लिएर हामीले आत्मामा, परमेश्वरको वचनमा यो लडाइँको पास्टमा पनि हामी प्रवेश गर्न सक्छौँ, हामी प्रेजेन्टमा पनि हामी प्रवेश गर्न सक्छौँ र यसको फ्युचरमा पनि प्रवेश गर्न सक्छौँ। हजुर, कसरी भन्दाखेरि, किनभने परमेश्वरै यो लडाइँको बिगिनिङ पनि हुनुहुन्छ, उहाँ एन्ड पनि हुनुहुन्छ, यानि सबै कुरो त उहाँको हातमा छ भनेर भन्नु खोजेको। र सो हामी पनि आज प्रार्थना सहित, आज विश्वाससित हामीले आज सुरुमा एउटा हाम्रो प्रार्थना के सुरु गर्यौँ भन्दाखेरि, आज युद्ध सम्बन्धी लिएर अनि राष्ट्रको लागि हामीले के गर्यौँ, अनि प्रार्थना गर्यौँ। आज यो युद्ध चाहिँ प्रभु तपाईँले लड्नुपर्छ। अनि हामीले भजन सङ्ग्रह 83बाट सुरु गर्यौँ यो साम, यानि आज दुष्ट र शत्रुहरूले कस्तो प्रकारको षड्यन्त्रहरू रचिरहेको छ भन्ने विषयलाई लिएर हामीले प्रार्थना गर्यौँ, हामीले अन्तर्विन्ती गर्यौँ र यो विषयहरूमा मनन गर्दै अनि वचन अनुसार घोषणा र अन्तर्विन्ती हामीले गर्न लाग्यौँ। र सो हामी प्रभुलाई धन्यवाद दिन्छौँ, हामीले त्यो प्रार्थना गर्यौँ। र हिजोको दिनमा हामीले प्रार्थना गर्दै गर्दाखेरि के विषय लिएर प्रार्थना गर्यौँ? प्रभु, अब त्यहाँ यो युद्ध हुँदै गर्दाखेरि स्पेसिफिकली मानिसहरू इन्भल्भ छ, यानि मानिसहरू इन्गेज छ यो लडाइँ र युद्धमा। अब ती मानिसहरू जसको कारणले यो युद्धलाई सुरु भएको हो, जसको कारणले गर्दाखेरि आजको दिनमा यो लडाइँ र झगडाहरू भएको छ, अब ती मानिसहरू चाहिँ प्रभुमा फर्कन पर्छ, यिनीहरूले आफ्नो सम्बन्धलाई ठिक गर्न पर्छ, अनि तपाईँको योजना र इच्छा चाहिँ आज यिनीहरूमाथि पुरा हुनुपर्छ। यानि इजरायलको सम्पूर्ण घरानाले आज प्रभु येशू ख्रीष्टलाई आफ्नो मसिहा भनिकन चिन्नुपर्छ। उनीहरूले परमेश्वर नै हाम्रो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनेर आज हामीले त्यो विषयको लागि प्रार्थना गर्यौँ। र साथै अब इजरायल चाहिँ अब परमेश्वरसँगको सम्बन्धमा उनीहरू फर्कन पर्छ भनेर हामीले यो विषयको लागि प्रार्थना र अन्तर्विन्तीहरू गर्यौँ। र अनि एउटा सुन्दर अझै कुरो चाहिँ के छ भन्दै गर्दाखेरि, हामीले यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि र जसरी भजन सङ्ग्रह 83 अध्यायबाट हामीले प्रार्थना गर्यौँ, अनि त्यो प्रार्थनामा कस्तो प्रकारको अनि ब्लू प्रिन्ट थियो भनेर तपाईँले भन्नुहुन्छ भने, त्यो प्रार्थनामा यस्तो एउटा प्रकारको ब्लू प्रिन्ट हामीले पायौँ, जसमा चाहिँ त्यो युद्ध चाहिँ आज किन चाहिँ सुरु भएको, कसरी सुरु भएको र को को इन्भल्भ छ त्यो लडाइँ र युद्धमा, र फलस्वरूप त्यसको विरुद्धमा हामीले कसरी प्रार्थना गर्नुपर्ने, त्यो ब्लू प्रिन्ट पनि त्यहीँ थियो। र के विषय लिएर हामीले प्रार्थना गर्नुपर्ने र के के कुराहरू घोषणा गर्नुपर्ने, त्यो कुरो पनि त्यहीँ थियो। र एट the end त्यसको कन्क्लुजनमा यो लडाइँ र युद्ध सम्बन्धी लिएर आज के के कुराहरू हुन्छ भन्ने विषयलाई लिएर पनि अनि तपाईँ र मैले पढ्दै थियौँ। र सो त्यो तपाईँ र मैले पढेको वचन अनुसार अनि त्यही भजन सङ्ग्रहको एउटै त्यो 83 को खण्डमा एउटा सुरु, यो लडाइँको सुरुदेखि लिएर अनि को को इन्भल्भ छ, कसरी शत्रुले घेरेको छ, उनीहरूले कस्तो प्रकारको रणनीतिहरू रचेको छ, कस्तो प्रकारले यिनीहरूले युद्ध गर्दैछ भन्ने कुरोहरू सबै लिएर र हामीले अब एउटा दल भएपछि हामीले कसरी प्रार्थना गर्नुपर्ने यसको विरुद्धमा भन्ने कुरोको विषयमा पनि त्यो ब्लू प्रिन्ट त्यहाँ थियो। र साथैमा अन्तिममा हामीले प्रार्थना गरिसकेपछि त्यसको प्रत्युत्तरमा त्यसको कन्क्लुजन चाहिँ के हुन्छ भन्ने कुरोलाई लिएर पनि हामीले त्यही खण्डमा अनि लडाइँ र युद्ध सम्बन्धी लिएर हामीले पायौँ। अनि सो अब त्यस पछाडि हामीले अब एउटा लडाइँ र युद्धको लागि हामीले प्रार्थना गरिसकेपछि हामीले हिजोको दिनमा अनि भजन सङ्ग्रह 85 मा हामीले प्रार्थना गऱ्यौँ। अनि त्यहाँ हामीले प्रार्थना गर्दै गर्दाखेरि त्यहाँ अर्को एउटा ब्लू प्रिन्ट एउटा मानिस सम्बन्धी लिएर अनि हामीले पायौँ र प्रभुले एउटा यस्तो प्रकारको प्रकाश उहाँले हामीलाई दिनुभयो र भन्नुभयो कि आज जसरी हामीले परमेश्वरको उपस्थितिमा आएर अनि इजरायली जो चाहिँ आज हाम्रो जाति पनि हो, उनीहरूको लागि प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि अनि परमेश्वरले कसरी उनीहरूको सोल्सहरूलाई यानि प्राणलाई रिस्टोर गर्दै गर्दाखेरि अनि त्यो आशिषमा चाहिँ तपाईँ र म पनि सहभागी छौँ भन्ने त्यो रेभलेसन प्रभुले हामीलाई दिनुभयो। यानि त्यसको अनि इनाम चाहिँ परमेश्वरले आज एक दिन तपाईँ र मलाई पनि दिनुहुन्छ भन्ने कुरोको प्रकाश हिजो प्रभुले तपाईँ र मलाई दिनुभयो। र सो हामीले हिजो प्रार्थना गर्दै गर्दाखेरि एउटा जातिको निम्ति त्यहाँ एउटा ब्लू प्रिन्ट हामीले पायौँ, जसमा चाहिँ प्रभु आज साँच्ची नै तपाईँले यो भूमिमाथि आज तपाईँले फेरि पनि अनुग्रह गर्नुपर्छ, तपाईँले याकुबको घरानालाई तपाईँले फर्काउनुपर्छ, अब फेरि पनि त्यो कैद र त्यो बन्धनबाट तपाईँले यिनीहरूलाई छुटकारा दिनुपर्छ भनेर। अनि साँच्ची नै तपाईँले हामीले गरेको प्रार्थना अनुसार यिनीहरूको पाप र अपराधलाई तपाईँले क्षमा गरिदिनुहोस्, तपाईँले उनीहरूको पापलाई तपाईँले ढाकिदिनुहोस् भनेर हामीले प्रार्थना गऱ्यौँ। अनि तपाईँको क्रोध उनीहरूमा आउनदेखि दन्कनदेखि तपाईँले उनीहरूलाई प्रभु आज उनीहरूमाथि दया र अनुग्रह गर्नुहोस् भनेर हामीले प्रार्थना गऱ्यौँ। अनि साँच्ची नै प्रभु तपाईँले तपाईँको उद्धार र मुक्तिको आनन्दले उनीहरूलाई फेरि पनि भर्नुहोस् भनेर हामीले प्रार्थना गऱ्यौँ। के प्रभु तपाईँ सधैँभरि नै रिसाइरहनुहुन्छ भनिकन हामीले अनि यो प्रश्न एक एकवटा भजन सङ्ग्रहको यो 83 अध्यायको खण्डलाई पढ्दै पढ्दै हामीले के गर्यौँ अनि प्रार्थना गर्दै गऱ्यौँ। अनि त्यस पछाडि हामीले अन्तिममा अनि फेरि यो प्रार्थनाको प्रति उत्तरमा नै अब परमेश्वरले आफ्नो जातिप्रति उहाँले के कुरोको तयार र योजना चाहिँ उहाँको कस्तो छ भन्ने कुरोमा लिएर हामीले पढ्दै गर्दाखेरि अनि यही भजन सङ्ग्रहमा आज दया र आज सत्यताले एकाअर्कालाई चुम्बन गरेको छ भन्ने कुरो, आज धार्मिकता र शान्तिले आज एकाअर्कालाई चुम्बन गरेको छ भने दया र आज करुणा चाहिँ एकाअर्कासँग भेट भएको छ भन्ने कुरो, अब सत्यता चाहिँ पृथ्वीबाट उब्जन हुन्छ भन्ने कुरोलाई लिएर अनि धार्मिकताले चाहिँ आज स्वर्गबाट तल हेर्छ भन्ने विषयलाई लिएर अनि परमेश्वरले अवश्य नै आज जे असल छ त्यो कुराहरू दिन्छ भन्ने कुराहरूलाई यहाँ लेखेको छ। अनि धार्मिकता चाहिँ उनीहरूको अघि अघि जानेछ। अनि साँच्ची नै आज परमेश्वरले चाहिँ उहाँको पाउदानलाई चाहिँ आज साँच्ची नै त्यो पाउदानहरूलाई चाहिँ हाम्रो निम्ति एउटा मार्ग हुनेछ भन्ने कुरोलाई विषयलाई लिएर हामीले अनि त्यहाँ लेखेको कुराहरू, त्यहाँ देखेका कुराहरू हामीले बुझेर अनि पढेर अनि त्यो अनुसार हामीले अन्तर्विन्ती र प्रार्थना पनि गऱ्यौँ। अनि सो यो सबै कुरोहरू गर्दै गर्दाखेरि अनि सो यो सबै कुरोहरूलाई देख्दै गर्दै गर्दाखेरि अनि मैले प्रभुलाई आज सोध्दै थिएँ, अब प्रभु what is next? अब आज चाहिँ तपाईँले हामीलाई के ब्लू प्रिन्ट दिनुहुन्छ, के विषय लिएर हामीले आज प्रार्थना गर्नुपर्ने? युद्धको लागि पनि प्रार्थना गरिसक्यौँ, मानिस र त्यहाँको प्रजाहरूको लागि पनि हामीले अनि प्रार्थना गरिसक्यौँ र आजको दिनमा अनि तपाईँ र मैले के चाहिँ विषयको लागि प्रार्थना गर्नुपर्ने भनेर अनि प्रभुलाई सोध्दै गर्दाखेरि नै प्रभुले मलाई हामीलाई कुन चाहिँ खण्ड आज दिनुभएको छ, म मलाई भन्दिनँ, यो चाहिँ हामीलाई दिएको खण्ड हो। सो मैले प्रभुलाई सोध्दै गर्दाखेरि आज प्रभु हामी के विषयलाई लिएर अनि आजको दिन र यो समयमा हामीले प्रार्थना गर्नुपर्ने भनेर अनि प्रभुलाई सोध्दै गर्दाखेरि अनि प्रभुले एउटा खण्ड दिनुभयो। अनि यो खण्ड चाहिँ कहाँ छ भनेर र हामी कसरी आज यो विषयलाई लिएर अनि अब प्रार्थना गर्न लागेको छौँ। र सो तपाईँहरूले मसित यो समयमा अनि खोल्न सक्नुहुन्छ। यो चाहिँ भजन सङ्ग्रह आज 118 अध्याय, सो आज यो हाम्रो तेस्रो यानि चौथो दिनको हाम्रो यो प्रार्थनाको यो अभियानको आज कन्क्लुजन, यानि हाम्रो प्रार्थना को हामीले कसरी गर्न पर्ने भन्ने विषयलाई लिएर दिएको खण्ड चाहिँ आज भजन सङ्ग्रह 118। अनि सो यहाँ यो पदलाई, यो खण्डलाई हेर्दै गर्दै गर्दाखेरि नै अनि यहाँ के लेखेको छ भने, "O give thanks to the Lord, for he is good and his mercy endures forever." परमप्रभुलाई के गरौँ? धन्यवाद दिउँ। लडाइँ सुरु भएको छ छैन, समाप्त भएको छ छैन, हामी जान्दैनौँ। कहिले हुन्छ त्यो पनि थाहा छैन, तर हामी परमेश्वरलाई पहिला नै धन्यवाद दिन्छौँ। आज हाम्रो, तपाईँ र मेरो अनि यो जति पनि प्रार्थनाको अभियान अनुसार हामीले यो लडाइँको पास्टको लागि पनि प्रार्थना गऱ्यौँ, हामीले प्रेजेन्टको लागि पनि प्रार्थना गऱ्यौँ र अब फ्युचरको लागि पनि हामीले के गर्दैछौँ? प्रार्थना गर्दैछौँ। सो यो चाहिँ आज पास्ट, एउटा प्रेजेन्ट र फ्युचरको आज ब्लु प्रिन्ट परमेश्वरले तपाईँ र मलाई दिइरहनु भएको छ। र यति सुन्दर प्रकारले यहाँ लेखिएको छ। म तपाईँलाई नेपालीमा म पढिदिन चाहन्छु र तपाईँहरूले म सँगसँगै तपाईँको बाइबललाई खोलेर अनि तपाईँले पढ्न सक्नुहुन्छ। अनि यहाँ के लेखेको छ भन्दाखेरि, अनि 1 पददेखि लिएर 28 पदसम्म छ। सो यहाँ भन्दछ, "परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ, किनकि उहाँको करुणा चाहिँ सदा सर्वदा रहिरहन्छ।" अब हामी प्रभुलाई धन्यवाद दिन पर्ने आज ठाउँमा हामी आइपुगेको छौँ। हामीले युद्धको लागि प्रार्थना गऱ्यौँ, जातिको लागि प्रार्थना गऱ्यौँ। अब यो सबै प्रार्थनाको अन्तर्विन्तीको उत्तरमा अब हामीले रहेको काम चाहिँ अब प्रभुलाई धन्यवाद दिनुपर्ने। र सो हामी मिलिकन आजको दिन र यो समयमा चाहिँ एउटा धन्यवादको प्रार्थना, जसरी हामीले यो प्रार्थना र उपवासलाई सिद्ध्याउँदै गर्दै गर्दाखेरि हामी प्रभुलाई के गर्छौँ? धन्यवाद दिइकन अनि आजको यो प्रार्थनालाई के गरिरहेको छौँ? समाप्त गरिरहेको छौँ। र यहाँ लेखेको छ, "परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ, अनि किनकि उहाँको करुणा सधैँभरि या सधैँ सदा सर्वदा रहिरहन्छ" भनेर लेखेको छ। अनि 2 पदमा लेखेको छ, "अब इजरायलले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ।" अनि आज हामी टिम मिलिकन पनि हामी के भन्न सक्छौँ भने, आज हामी सबैजनाले मिलिकन उहाँको करुणा चाहिँ आज सदा सर्वदा के गर्छ? रहिरहन्छ भनेर आज तपाईँ र मैले पनि भन्न सक्छौँ। अनि यहाँ भन्दछ, अब हारुनको घरानाले भनोस्, यानि पुजारीको घराना। आज हामी एउटा प्रार्थनाको दल भइकन पनि हामीले के भन्नु पर्यो? उहाँको करुणा चाहिँ अब सदा सर्वदा के भइरहन्छ? रहिरहन्छ। अनि यहाँ भन्दछ, अब उहाँको डर मान्नेहरूले भनुन्, यानि तपाईँ र म परमेश्वरको भय मान्ने छोराछोरीहरूले पनि अब के भन्नुपर्ने रहेछ? अब उहाँको करुणा चाहिँ सदा सर्वदा आज रहिरहन्छ। सो यो चाहिँ तपाईँले घोषणा गर्न पर्यो, जसरी मैले तपाईँहरूको अगाडि घोषणा गरेर पढ्दैछु, अनि तपाईँले पनि भन्नु पर्यो। जस्तो मैले तपाईँहरूलाई अब इजरायलले भनोस् भनेपछि आज हामी इजरायली पनि हौँ। सो हामी के भन्छौँ? उहाँको करुणा सदा सर्वदा अब रहिरहन्छ। अनि जसरी मैले तपाईँलाई भने, अब हारुनको घरानाले भनोस्, यानि परमेश्वरले अलग्गै गरेर आज राज पुजारी गिरी भनिकन तपाईँ र मलाई एउटा राजकीय पुजारी भनिकन स्थापित गर्न भएको छ भने आज तपाईँ र मैले पनि के भन्नु पर्यो? उहाँको करुणा चाहिँ आज सदा सर्वदा आज रहिरहन्छ। अनि यहाँ भन्दछ, अब उहाँको डर मान्नेहरूले भनुन्। आज परमेश्वरको भय मान्ने छोराछोरीहरू यहाँ भएका प्रत्येकले के कुरो भन्नुन्? आज उहाँको करुणा चाहिँ आज सदा सर्वदा आज रहिरहन्छ। र सो यो अब हामीले परमेश्वरको वचनलाई के गर्दैछौँ भन्दाखेरि, आज स्वर्गीय स्थानबाट अब परमेश्वरको विजयलाई, परमेश्वरको भिक्ट्रीलाई, परमेश्वरको योजना र इच्छा अब उहाँले पुरा गर्नुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि तपाईँ र म मिलिकन आज परमेश्वरलाई के भन्दैछौँ? उहाँको करुणा चाहिँ आज सदा सर्वदा रहिरहन्छ। अनि यहाँ भजन सङ्ग्रहले भन्दछ, सङ्कष्टमा मैले अनि उहाँलाई, यानि यहाँलाई पुकारेँ, अनि यहाँले मलाई जवाब दिनुभयो र मलाई आज फराकिलो ठाउँमा राख्नुभयो। आज साँच्ची नै सङ्कष्टको समयमा तपाईँ र मैले पुकार्दै गर्दाखेरि, आज परमेश्वरलाई अन्तर्विन्ती र प्रार्थना गर्दै गर्दाखेरि, अनि परमेश्वरले अब तपाईँलाई मैले गरेको पुकारलाई चाहिँ उहाँले के गर्नुभएको छ? सुन्नुभएको छ भन्ने कुरो गर्दछ र जवाब पनि दिनुभएको छ। अनि मलाई अब उहाँले फराकिलो ठाउँमा उहाँले आज राख्नु भएको छ भनिकन अनि परमेश्वरको वचनले भन्दैछ। अनि सो त्यहाँदेखि 6 पदमा लेखेको छ, आज परमप्रभु मेरो पक्षमा हुनुहुन्छ, यानि हाम्रो पक्षमा हुनुहुन्छ। आज कसरी हुनुहुन्छ र किन हुन्छ भन्दाखेरि, किनभने हामी परमेश्वरको सन्तगणहरू हौँ नि त, हामी परमेश्वरको जाति हौँ नि त। आज परमेश्वर हाम्रो पक्षमा नभएर कसको पक्षमा चाहिँ हुन्छ अरू? आज परमेश्वरको जनहरूकै पक्षमा त हुन्छ नि परमप्रभु, होइन? सो हामी यहाँ लेखेको छ, परमप्रभु मेरो पक्षमा, यानि हाम्रो पक्षमा उहाँ हुनुहुन्छ, अनि म डराउने छैन, म डराउँदिनँ। आज किनभने सारा स्वर्ग र पृथ्वीलाई बनाउने परमेश्वर आज तपाईँ र मसित छ। यानि सेनाहरूका परमेश्वर, आज ब्रह्माण्डलाई सृष्टि गर्ने परमेश्वर चाहिँ नै आज तपाईँ र मेरो साथमा छ। र म किन डराउनु भनेर आज परमेश्वरको वचनले भन्दछ। सो हामी आज यो लडाइँ, यो युद्धहरू, सबै कुराहरू वरिपरि भइरहेको बेलामा हामी डराउँदैनौँ, किनभने परमेश्वर आज तपाईँ र मेरो साथमा हुनुहुन्छ। र यदि परमेश्वर मेरो र तपाईँको साथमा छ भने हाम्रो विरुद्धमा को चाहिँ खडा हुन सक्छ भनिकन परमेश्वरको वचनले भन्दछ। आज तपाईँको परिस्थिति आज परमेश्वरभन्दा ठुलो छैन, तपाईँको समस्या परमेश्वरभन्दा ठुलो छैन, तपाईँको बिमार परमेश्वरभन्दा ठुलो छैन। आज परमेश्वर चाहिँ अति शक्तिशाली परमेश्वर हुनुहुन्छ र त्यो परमेश्वर आज तपाईँ र मेरो साथमा हुनुहुन्छ। म डराउँदिनँ, म साँच्ची नै डराउँदिनँ। आज साँच्ची नै जस्तै परिस्थिति र अवस्थामा, आज जस्तै दाउद राजाले भने जस्तै, आज घोर अन्धकारबाट भएर जानु परे तापनि, आज त्यो बाखाको त्यो भ्याली यानि त्यो भन्ज्याङबाट भएर आज जान परे तापनि हामी डराउने छैनौँ भनिकन त्यहाँ दाउद राजाले घोषणा गरेको कुराहरू भन्छ अनि लेखेको कुराहरू। अनि यहाँ भन्दछ, परमप्रभु मेरो पक्षमा हुनुहुन्छ, म डराउने छैन, मान्छेले मलाई के गर्न सक्छ र भनेर भनेको छ। आज what can man do to me? मान्छेले एउटा नागको प्वालमा जो चाहिँ आज छ भोलि छैन, त्यो मान्छेले आज तपाईँ र मेरो विरुद्धमा के चाहिँ गर्न सक्छ र भन्ने र आज परमेश्वरको वचनमा लेखेको कुराहरू के चाहिँ गर्न सक्छ उनीहरूले? जस्तै शक्तिशाली शासकै किन नहोस्, जस्तै आज राष्ट्रपति नै किन नहोस्, जस्तै राजा नै सेना, शक्तिशाली सेना ल्याएर आज तपाईँको विरुद्धमा खडा किन नहोस्, आज गोलियत जस्तो किन तपाईँको सामने आएका किन नहोस्, तर परमेश्वरले नै एकै रातमा, एकैचोटि, एकैपल्टमा आज बिहान हिजोसम्म त्यो सेना थियो, भोलि उठ्दाखेरि के पायो? लासहरू मात्रै थियो। आज परमेश्वरले नै एकै रातमा 1,75,000 जनालाई आज उहाँले के गर्नुभयो? आक्रमण गर्नुभयो। आज एलियाले आज के भन्छ, यदि म परमेश्वरको आज जन हुँ भने आज स्वर्गबाट आगो झरेको होस् र तिमी र त्यो तिम्रो 50 जनालाई भस्म गरेको होस् भन्ने बित्तिकै आज स्वर्गबाट आगो झरिकन उनीहरू के भए? ती भस्म भए। आज त्यस्तो शक्तिशाली परमेश्वरमा तपाईँ र मैले के गरेको छौँ? विश्वास गरेको छौँ। अनि सो यहाँ अझै भन्दछ कि आज 7 पदमा यहाँ लेखेको छ, मलाई सहायता गर्नेहरूसित, मलाई सहायता गर्नेहरूसित परमप्रभु मेरो पक्षमा हुनुहुन्छ। अनि यहाँ भन्दछ, यसकारण मलाई घृणा गर्नेहरूमाथि म मेरो इच्छा पुरा भएको देख्नेछु। है, यहाँ भन्दछ, मलाई सहायता गर्नेहरूसित आज परमप्रभु मेरो पक्षमा हुनुहुन्छ। अब मलाई र तपाईँलाई सहायता गर्नेहरूसित आज परमप्रभु आज हाम्रो पक्षमा हुनुहुन्छ, कसैको होइन तर हाम्रो पक्षमा हुनुहुन्छ। यसकारण हामीलाई घृणा गर्नेहरूमाथि, अनि यहाँ भन्दछ, म इच्छा पुरा, अनि मेरो इच्छा पुरा भएको छ। यानि परमेश्वरको योजना र इच्छा चाहिँ आज हामीप्रति चाहिँ आज उहाँले आज आशिष र अभिषेकले नै, यानि उहाँको योजना र इच्छा अनि पुरा गर्नुहुन्छ। अनि तर परमेश्वरको विरुद्ध खडा हुनेहरूमाथि चाहिँ उहाँको क्रोध र दण्डलाई उहाँले के गर्नुहुन्छ? वर्षाउनुहुन्छ भनेर भनेको कुरो हो नि त, होइन? अनि यहाँ फेरि लेखेको छ, अनि मानिसमाथि भरोसा पर्नुभन्दा आज परमप्रभुमाथि भरोसा राख्नु उत्तम हो भनेर लेखेको छ। आज मानिसहरूमाथि भर पर्न भन्दाखेरि चाहिँ बरुभन्दा परमप्रभुमाथि भरोसा गर्न चाहिँ उत्तम हो, यानि उहाँमाथि भर पर्न चाहिँ सबैभन्दा उत्तम कुरो हो। किनभने मानिस आज त्यो बगैँचाको यानि त्यो घाँस जस्तो मात्रै हो, त्यो आज छ भोलि छैन, त्यो फुल जस्तो हो, त्यो ओइलेर झरिजान्छ। तर परमेश्वर त सदैव नै आज रहिरहनुहुन्छ नि त। अनि सो त्यो कुरो यहाँ लेखेको हामीले पाउँछौँ। आज यहाँ भन्दछ कि आज मलाई सहायता गर्नेहरूसित परमप्रभु मेरो पक्षमा हुनुहुन्छ, यसकारण मलाई घृणा गर्नेहरूमाथि म मेरो इच्छा पुरा भएको देख्नेछु। आज परमेश्वर मेरो पक्षमा छ भनेको नि। अनि मानिसमाथि भरोसा पर्नुभन्दा परमप्रभुमाथि भरोसा राख्नु उत्तम हो भनेर लेखेको छ। अनि 8 पदमा के भन्दछ? आज शासकहरूमाथि भरोसा पर्नुभन्दा परमप्रभुमाथि भरोसा राख्नु उत्तम हो। अब मानिस एउटा कुरो भयो र शासक यानि अथोरिटीमाथि आज भरोसा राख्न भन्दाखेरि आज हामी परमेश्वरमाथि नै भरोसा राख्छौँ। सो शासकहरूमाथि पनि भर पर्दैनौँ, मानिसहरूमाथि पनि भर पर्दैनौँ, तर परमप्रभु हाम्रो परमेश्वरमाथि के गर्छौँ तपाईँ र म चाहिँ आज भर पर्छौँ भनेर लेखेको छ। अनि अझ तल पढ्दै जाँदाखेरि सबै जातिले मलाई घेरा हालेका छन् है। सो यो परिस्थिति, यो अवस्थामा आज हामीलाई लाग्छ होला कि सबै जातिहरूले इजरायललाई घेरा हालेका छन्, त्यो अवश्य ठिक कुरो हो। त्यो यहाँ भन्दछ सबै जातिले मलाई घेरा हालेका छन्, तर निश्चय परमप्रभुको नाममा म आज तिनीहरूलाई नाश गर्नेछु भनेर परमप्रभुको वचनले भन्नुहुन्छ। आज तपाईँलाई वरिपरि घेरा हालेका होला, यानि तपाईँलाई वरिपरि तपाईँलाई छेकेका होला, तर परमप्रभुको नाउँमा आज तपाईँ र मैले आज तिनीहरूलाई नाश गर्न सक्छौँ भनिकन परमेश्वरको वचनमा लेखेको छ। अनि यहाँ भन्दछ तिनीहरूले मलाई घेरा हालेका छन्, तिनीहरूले मलाई घेरेका छन्, तर निश्चय परमप्रभुको नाममा म तिनीहरूलाई नाश गर्नेछु। हो, घेरो हालेको होला, वरिपरि घेरेका होला, शत्रुहरूले आक्रमण गरेका होला, तर आज परमप्रभुको नाउँमा चाहिँ आज हामीले हरेक शत्रुको विरुद्ध खडा गरिकन आज तिनीहरूलाई नाश पार्न सक्ने त्यो शक्ति, त्यो क्षमता चाहिँ आज परमप्रभुमा छ भन्ने कुरोलाई हामीले यहाँबाट पाउन सक्छौँ। र 11 पदमा हामीले पढ्यौँ कि तिनीहरूले अनि मलाई घेरेका छन्, तर निश्चय परमप्रभुको नाममा म तिनीहरूलाई नाश गर्नेछु। फेरि 12 पदमा भन्दछ तिनीहरूले मलाई आज मौरीहरूले झैँ घेरेका थिए। आज मौरीहरूले चाहिँ आज लु मानिस र शत्रुहरूले चाहिँ वरिपरि घेर्छ, तर मौरीहरूले चाहिँ टाउको माथिदेखि लिएर तल्लोदेखि लिएर सबै ठाउँमा घेर्छ। अनि सो यहाँ भन्दछ कि आज मौरीहरूले, यहाँ भन्दछ 12 पदमा के लेखेको छ भन्दाखेरि तिनीहरूले मलाई मौरीहरूले झैँ घेरेका थिए अनि तिनीहरू काँडाको आगो झैँ निभे भनेर भन्दछ। मौरी जस्तो घेरेका थिए, तर तिनीहरू काँडाको आगो जस्तै तिनीहरू के भए अरे निभे। अझ निश्चय परमप्रभुको नाममा म तिनीहरूलाई नाश गर्नेछु। चाहे मौरीले घेरोस्, चाहे शासकले घेरोस्, चाहे मानिसले घेरोस्, अझ चाहे सेनाले नै किन नघेरोस्, तर परमप्रभुमा चाहिँ विजय छ। उहाँ चाहिँ यहोवा निसी हुनुहुन्छ र उहाँले हामीलाई अवश्य नै विजय, छुटकारा उहाँले दिनुहुन्छ भन्ने कुरोमा आज हामीले परमप्रभुलाई धन्यवाद दिनुपर्ने कुरो। र त्यसरी नै अनि यहाँ लेखेको छ 13 पदमा, म लडौँ भनेर तैँले मलाई बेसरी अनि घचटिस्, तर परमप्रभुले मलाई सहायता गर्नुभयो। फेरि पनि पढ्दैछु, म लडौँ भनेर आज तैँले मलाई बेसरी घचटिस्, तर परमप्रभुले मलाई सहायता गर्नुभयो। यानि शत्रुले घचटेर ठेलेर आज लडाउनु खोज्यो, तर आज परमप्रभुले आज हामीलाई सहायता गर्न भएको छ है। कति सुन्दर कुरो है। उनीहरूले हामीलाई घचटे तापनि, लडाउनु खोजे तापनि, तर परमप्रभुले हामीलाई सम्हाल्नुहुन्छ भनेर भनेको नि त। अनि यहाँ के लेखेको छ भने कि यहाँ मेरो बल र मेरो उहाँ चाहिँ मेरो बल र मेरो गीत हुनुहुन्छ। उहाँ चाहिँ के हुनुहुन्छ? परमप्रभु हाम्रो परमेश्वर चाहिँ हाम्रो बल हुनुहुन्छ, उहाँ हाम्रो गीत हुनुहुन्छ भनेर लेखेको छ। अनि मेरो उद्धार हुन भएको छ, यानि उहाँ मेरो उद्धारकर्ता पनि हुनुहुन्छ।
आज साँच्ची नै परमेश्वर चाहिँ आज हाम्रो बल, हाम्रो गीत र उहाँ चाहिँ हाम्रो आज के हुनुहुन्छ? उद्धारकर्ता हुनुहुन्छ भनिकन परमप्रभुको वचनले हामीलाई यहाँ भनेको छ। अनि यहाँ 15 पदमा लेखेको छ, आज धर्मीजनहरूका पालहरूमा आज रमाहट र उद्धारको ध्वनि सुनिन्छ। अब धर्मीजनहरूको पालमा चाहिँ के सुनिन्छ अरे? रमाहट र उद्धारको आज ध्वनिहरू सुनिन्छ। हामी परमेश्वरको प्रशंसा गर्छौँ, उहाँलाई महिमा दिन्छौँ। आज जब हामीले आज महिमा र प्रशंसाहरू गर्दै गर्दै गर्दाखेरि नै आज जसरी यरीहोको पर्खालहरू भाँसियो नि, आज त्यसरी नै परमेश्वरलाई जब हामीले प्रशंसा गर्छौँ, आदर गर्छौँ, उहाँलाई महिमा दिन्छौँ, उहाँको नाउँलाई धन्यको भन्छौँ भने आज परमेश्वरले शक्तिशाली काम उहाँले गर्नुहुन्छ। किनभने युद्ध चाहिँ आज कसको हो भन्दाखेरि युद्ध चाहिँ आज परमेश्वरको हो र हरेक युद्धमा आज उहाँ आफै स्वयं उपस्थित हुनुहुन्छ। विशेष गरी उहाँको आज राष्ट्र सम्बन्धी लिएर उहाँको सन्तगणहरूको पक्षमा चाहिँ उहाँ स्वयं खडा भइकन उहाँले के गर्नुहुन्छ? युद्ध गर्नुहुन्छ भनेर परमेश्वरको वचनमा लेखेका कुराहरू छ। र त्यसरी नै अनि यहाँ लेखेको छ, हामीले पढ्यौँ। अनि यहाँ सो धर्मीजनहरूको आज पालहरूमा चाहिँ रमाहट र उद्धारको ध्वनि सुनिन्छ। आज परमप्रभुको दाहिने हातले आज यहाँ लेखेको छ पराक्रमी काम गर्दछन्। र परमप्रभुको दाहिने हातले चाहिँ के गर्छ? पराक्रमी काम गर्छ भनेर लेखेको छ। अनि यहाँ अझै हामीले पढ्दै गर्दाखेरि 16 पदमा लेखेको छ, परमप्रभुको दाहिने हात उच्च पारिएको छ भनेर लेखेको छ। र परमप्रभुको दाहिने हातले आज पराक्रमी काम गर्दछ। सो उहाँको दाहिने हातले चाहिँ आज पराक्रमी काम गर्दछ र उहाँले आफ्नो हातलाई उचाल्न भएको छ भनिकन परमेश्वरको वचनमा लेखेको छ। हामी त एउटा मुखपात्र, एउटा प्रार्थना र अन्तर्विन्ती गर्ने, एउटा धाँधोमा उभिने एउटा मध्यस्थ र एउटा पहरादारहरू मात्रै हौँ, जसमा चाहिँ हामीले प्रार्थना र अन्तर्विन्ती गरिरहेका छौँ। तर काम गर्ने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। उहाँले शक्तिशाली काम आज यो प्रार्थना र अन्तर्विन्तीबाट आज गरिरहनु भएको छ। र 16 पदमा हामीले पढ्यौँ कि परमप्रभुको दाहिने हात उच्च पारिएको छ र परमप्रभुको दाहिने हातले आज पराक्रमी काम गर्छन् भनेर लेखेको छ। अनि यहाँ लेखेको छ, म मर्ने छैन तर बाँच्ने छु। आज शत्रुले चाहिँ मलाई मार्न खोज्छ, चोर्न खोज्छ, मलाई त्यसले चाहिँ आज के गर्न, लुट्न खोज्छ। तर परमेश्वरको वचनमा लेखेको छ, म मर्ने छैन तर म बाँच्ने छु र परमप्रभुको कामहरूको वर्णन गर्नेछु। अझ साँच्ची नै हामी भन्ने छौँ, हामी मर्ने छैनौँ तर हामी चाहिँ के गर्नेछौँ? बाँच्नेछौँ र परमप्रभुको कामहरूको वर्णन गर्नेछौँ। यानि हामी उहाँको प्रशंसा गर्नेछौँ, उहाँको महिमा गर्नेछौँ। आज हामीलाई उहाँलाई धन्यको भन्नेछौँ, किनभने उहाँ चाहिँ योग्य, अति योग्यका आज के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। र हामी सारा आदर र महिमा आज हाम्रो परमेश्वरलाई दिन्छौँ, किनभने उहाँ साँच्ची नै योग्य, अति योग्यको आज परमेश्वर हुनुहुन्छ। र प्रभुलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ। आज उहाँले साँच्ची नै शक्तिशाली काम अघिबाट नै सबै कुराहरू गर्न भएको छ। र जसरी हामीले जुन दिनदेखि र जुन समयदेखि आज तपाईँ र मैले प्रार्थना गर्न सुरु गर्यौँ नि, अनि जसरी दानियलले पनि आज प्रार्थना गर्न सुरु गर्ने दिनदेखि नै आज उसको प्रार्थनालाई सुनाइ भएको छ भनिकन आज गेब्रियलले उसलाई भन्दछ। र त्यसरी नै आज हामी एउटा दल भइकन अनि इजरायलको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्नको लागि जब हामीले मिलिकन अनि यो प्रार्थनालाई, यो अभियानलाई एउटा घोषणा गर्दै जब हामी परमेश्वरको उपस्थितिमा आयौँ नि, आज त्यो दिनदेखि नै परमेश्वरले उहाँको कार्यलाई के गर्नुभएको छ? सुरु गर्न भएको छ। अब म प्रार्थना यो पनि गर्दछु, जसरी परमेश्वरले आज इजरायलमा यानि जुन कार्यहरू परमेश्वरले अनि गर्न भएको छ, जुन आज युद्धहरू र लडाइँहरूमा उहाँले विजय दिनुभएको छ, जसरी त्यहाँको जनहरूलाई परमेश्वरले स्वतन्त्र गर्नुभएको छ र ती कैद र बन्धनमा परेकाहरूलाई परमेश्वरले स्वतन्त्र गर्नुभएको छ र ती आज रोगी र बिरामीहरूलाई, परमेश्वरदेखि टाढा भएकाहरूलाई फेरि पनि उहाँले त्यो सम्बन्धमा परमेश्वरले फेरि फर्काएर ल्याउनु भएको छ। र म प्रार्थना र बिन्ती गर्छु, आज साँच्ची नै हामीले जसरी परमेश्वरको उपस्थितिमा यो आज इजरायलको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि आज परमेश्वरले त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि शक्तिशाली यो काम र कार्य आज उहाँले गर्नुभएको होस्। उहाँले अब हामीलाई हाम्रो शत्रुहरूबाट अब उहाँले हामीलाई स्वतन्त्र गर्नुभएको होस्। उहाँले हाम्रो साँच्चै नै हाम्रो आज उहाँले हाम्रो परिवारमा, हाम्रो जीवनमा उहाँले अब एउटा नयाँ कामहरू उहाँले सुरु गर्नुभएको होस्। उहाँले शक्तिशाली कार्य आज अनि के भन्छ, तपाईँले धेरै समयदेखि लिएर अब प्रार्थना गर्दै गरेका कतिवटा विषयहरू सम्बन्धी लिएर तपाईँले परमेश्वरलाई गर्दै गरेको अन्तर्विन्तीको अनि उत्तरको ढोकाहरू चाहिँ अनि आजदेखि उसो तपाईँको जीवनमा खोलिएको होस् भनिकन अनि म परमप्रभु येशू मसीहको नाउँमा यो वचनलाई म तपाईँहरूको जीवनमा म घोषणा गर्छु। आज साँच्ची नै म डिक्लेयर गर्छु, परमेश्वरले आज साँच्ची नै शक्तिशाली कार्य, आज जसरी तपाईँ परमेश्वरको पक्षमा, परमेश्वरको जातिको निम्ति तपाईँ खडा भएर प्रार्थना र अन्तर्विन्ती गर्नुभएको छ नि, आज तपाईँ चाहिँ साधारण आज एउटा मानिसको निम्ति होइन, तर परम प्रधान आज स्वर्गमा विराजमान हुने परमेश्वरको पक्षमा, उहाँको जातिप्रति, उहाँको जातिको निम्ति अनि आज साँच्चै नै उहाँ सँगसँगै मिलिकन तपाईँ अन्तर्विन्ती र प्रार्थना गर्न भेला हुनुभएको कारणले गर्दाखेरि अनि परमेश्वरले अवश्य नै तपाईँलाई, तपाईँले गर्नुभएको लगानीमा, परमेश्वरले अवश्य तपाईँले गर्नुभएको प्रार्थनामा, परमेश्वरले अवश्य तपाईँले गर्नुभएको काममा परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा अनि परमेश्वरले आशिष दिनुहुन्छ। यो चाहिँ वचनमा लेखेको कुरो मात्र नभएर तर परमेश्वरको वचनको प्रकाश र एउटा अगमबानी तपाईँको जीवनमा यो कुराहरूलाई आज रिलिज गर्दैछु र प्रभुले साँच्ची नै प्रशस्त मात्रामा तपाईँहरूलाई आशिष दिएको हुन्। र यहाँ लेखेको छ, अझै सिद्धिएको छैन। अनि यहाँ भन्दछ कि यहाँले मलाई बेसरी ताडना दिनुभएको छ। अनि यहाँ 18 पदमा भन्दछ, आज उहाँले मलाई बेसरी ताडना दिनुभएको छ, तर उहाँले मलाई मृत्युको वशमा आज सुम्पिदिनु भएको त छैन नि त। आज उहाँले मलाई ताडना दिनुभएको छ, हो, मर्न आँट्यो जस्तो लाग्छ होला, अब चाहिँ नबाँच्ने रहेछ भनेर सम्झनुहुन्छ होला। तर परमेश्वरको वचनमा यहाँ लेखेको छ, उहाँले मलाई बेसरी ताडना दिनुभएको छ, तर उहाँले मलाई मृत्युको वशमा सुम्पिदिनु भएको छैन। यानि मृत्यु र जीवनको साँचो चाहिँ नि आज परमेश्वरको हातमा छ भनेको नि त। आज उहाँले मृत्यु र जीवन आज दुइटै कुरो उहाँमा छ र उहाँले तपाईँ र मलाई दिन सक्नुहुन्छ भनेर भनेको कुराहरू होइन। सो त्यसरी नै अनि यहाँ के लेखेको छ भन्दाखेरि अनि 19 पदमा भन्दछ, मेरो निम्ति धार्मिकताका ढोकाहरू खोलिदेऊ भनेर भनेको छ। अब मेरो निम्ति धार्मिकताका ढोकाहरू खोलिदेऊ अनि म भित्र पस्नेछु र परमप्रभुको प्रशंसा गर्नेछु। आज साँच्ची नै हामी परमेश्वरको गुप्त स्थानभित्र प्रवेश गरिकन हामी परमेश्वरको के गर्छौँ? प्रशंसा गर्छौँ। हामी विजय चाहिँ यहाँ पृथ्वीमा होइन, अहिले हामीले यो घोषणा गर्दै गरेको चाहिँ यो पृथ्वीमा होइन, तर स्वर्गीय स्थानमा आज हामीले परमेश्वरको वचनहरूलाई अनि उहाँको वचनहरूलाई एउटा अगमबानीय तौरमा आज हामीले के गरिरहेको छौँ? आज घोषणा तपाईँ र मैले गरिरहेको छौँ। अनि सो यो चाहिँ एउटा स्पिरिचुअल कुरो आज हामीले अनि गरिरहेका कुराहरू। अनि यहाँ लेखिएको छ, आज मेरो निम्ति धार्मिकताका ढोकाहरू खोलिदेऊ र म भित्र पस्नेछु र परमप्रभुको प्रशंसा गर्नेछु। र 20 पदमा लेखेको छ, यो परमप्रभुको आज ढोका हो, यसभित्र धर्मी जनहरू चाहिँ पस्ने छन् भनेर लेखेको छ। आज साँच्ची नै यो ढोकामा सबैलाई पस्ने अनुमति चाहिँ छैन, तर परमेश्वरको धर्मी जन यानि उहाँको सन्तगणहरूलाई चाहिँ आज पस्नको लागि परमेश्वरले त्यो अनुमति तपाईँ र मलाई पनि आज दिन भएको छ भन्ने कुरो यहाँ लेखेको छ। यो परमप्रभुको ढोका हो। अनि त्यो ढोका चाहिँ को हो भन्दै गर्दाखेरि नयाँ नियममा भनेको छ प्रभु येशू मसीहले, "I am that door", यानि त्यो ढोका चाहिँ आज म हुँ भनेर परमप्रभु भन्नुहुन्छ। अनि उहाँभित्र पस्न उहाँले हामीलाई दिनुभएको छ। अनि यहाँ लेखेको छ 21 पदमा, म तपाईँको प्रशंसा गर्नेछु किनभने तपाईँले मलाई जवाब दिनुभएको छ। हामीले प्रार्थना गऱ्यौँ, उहाँले हामीलाई के दिनुभयो? अब जवाब दिनुभएको छ भनेर लेखेको छ। अनि मेरो उद्धार हुनुभएको छ। उहाँ चाहिँ तपाईँ र मेरो उद्धार हुनुभएको छ। अनि यहाँ लेखेको छ, जुन ढुङ्गालाई आज यहाँ लेखेको छ डकर्मीहरूले आज रद्द गरे, आज त्यही नै आज कुनाको आज शिर ढुङ्गा भएको छ।
आज हो इजरायलले आज प्रभु येशू मसीहलाई आज इन्कार गर्यो होला अनि रद्द गर्यो होला, आज प्रभु येशू मसीहलाई ग्रहण गरेको छैन होला, तर आज त्यो ढुङ्गा नै आज शिर ढुङ्गा हो। अनि आज हामीले अन्तर्बिन्ती र प्रार्थना गरेका चाहिँ आज प्रभु येशू मसीहद्वारा र उहाँलाई हामीले पुकारेर अनि यो विषयको लागि अन्तर्बिन्ती र प्रार्थना गरिरहेका छौँ। अनि प्रभु येशू मसीहको वचनमा के लेखेको छ भन्दाखेरि कि हामीले जे पनि कुरो आज येशू नाउँमा माग्छौँ भने नि उहाँले हामीलाई दिनुहुन्छ। आज स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि अरू येशू नाउँ बाहेक अरू कुनै नाउँै दिएको छैन। हो इजरायलीहरूले यो समयमा पुकारिरहेको होला, उनीहरूले यो सबै कुरो विषयलाई लिएर उनीहरूले यहोवा परमेश्वरलाई पुकारिरहेको होला, तर हामीलाई चाहिँ अझ धेरै आज येशू मसीह जो चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ अनि जसद्वारा आज परमेश्वर पिताका हामी प्रवेश गर्न सक्छौँ, आज उहाँको पवित्र नाउँलाई तपाईँ र मैले पुकारेको छौँ। यानि त्यो नाउँद्वारा आज उहाँले हामीलाई अनि इजरायललाई के गर्नुहुन्छ, विजय दिनुहुन्छ भनिकन यो वचनलाई हामीले डिक्लेयर र घोषणा गरेको छौँ, होइन? अनि यहाँ लेखेको छ कि 23 पदमा, यो परमप्रभुबाट भएको हो र हाम्रो दृष्टिमा यो अद्भुत छ। हामीले बुझ्दैनौँ। यो सबै जति पनि यो गरिरहेको प्रार्थना, यो अन्तर्विन्तीहरू सबै कुरोहरू चाहिँ यो चाहिँ सबै परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा चाहिँ यो अद्भुत छ। हामी कतिपय समयमा यो गरिरहेको कार्यहरू सम्बन्धी लिएर हामी बुझ्दैनौँ होला, तर परमेश्वरले आज हामीलाई अनि अराए बमोजिम हामी विश्वास योग्य भइकन परमेश्वरको उपस्थितिमा यो प्रार्थना र अन्तर्विन्ती गर्नलाई आएका छौँ, होइन? अनि सो यहाँ लेखेको छ अझै यो दिन परमप्रभुले बनाउनु भएको हो अनि यसमा हामी रमाउँछौँ र आनन्दित हुनेछौँ। है, कति सुन्दर कुरो 24 पदमा भनेको छ, यो दिन अनि आज हामी उपवास बसेर प्रार्थना गर्दै गरेको दिन, अनि परमेश्वरले भन्छ यो दिन परमप्रभुले बनाउनु भएको हो अनि यसमा हामी रमाउँछौँ र आनन्दित हुनेछौँ। अनि त्यहाँदेखि यहाँ के भन्दछ, हे परमप्रभु म तपाईँलाई बिन्ती गर्दछु अब बचाउनुहोस्। हे परमप्रभु म तपाईँलाई बिन्ती गर्दछु अब उन्नति दिनुहोस्। अझ परमप्रभुको नाममा आउने धन्यको हो भनिकन परमप्रभुको वचनले भन्दछ। अनि हामी परमप्रभुको नाउँमा हामी आएका छौँ, तर तपाईँहरू हरेक परमेश्वरको अगाडि ब्लेसेड हुनुहुन्छ, तपाईँहरू धन्यको हुनुहुन्छ, परमप्रभु तपाईँहरूसित प्रसन्न हुनुहुन्छ। आज जब हामी परमेश्वरको उपस्थितिमा आएर यसरी उहाँको उपस्थितिमा समयहरू बिताउन लाग्छौँ भने नि आज प्रभु जस्तो खुसी अरू कोही हुँदैन। घरकोहरूले चाहिँ चिडचिडाउँछ होला, घरकोहरूले चाहिँ कति प्रार्थना गरेको, कति सेवाकाई गरेको भन्छ होला, तर आज परमप्रभु चाहिँ नि तपाईँ र मसित नि यति साह्रो खुसी हुनुहुन्छ अनि कति साह्रो रमाउनुहुन्छ जब हामी उहाँको उपस्थितिमा आउँछौँ भने नि, जब हामी उहाँको प्रशंसा गर्छौँ नि, जब हामीले उहाँको महिमा गर्छौँ, जब हामी उहाँको उपस्थितिमा आएर मग्न भएर उहाँसित समय बिताउँछ नि, आज प्रभु कति गद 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 खुसी हुन्छ। के दिउँ यसलाई, के दिउँ यसलाई, यसलाई के को खाँचो छ। आज हामीले कतिपय समयमा नि प्रभुको उपस्थितिमा आउँदै गर्दाखेरि नि हामीले प्रभुलाई माग्न पनि पर्दैन। परमेश्वरको वचनमा भन्दछ जब हामी उहाँको राज्य र धार्मिकताको खोजीहरू गर्छ भने नि सबै कुरो प्रभुले थपिदिन्छु भनेर भनेको छ, माग्नुपर्छ भनेर भनेको छैन। आज प्रभुले चाहिँ हामीलाई त्यो एक्सेस दिनुभएको छ। अनि हामी चाहिँ आज बाहिरी चोकमा होइन, हामी पवित्र स्थानमा होइन, तर हामीलाई महापवित्र स्थानभित्र परमेश्वरले तपाईँ र मलाई एक्सेस दिनुभएको छ। अनि त्यहाँ चाहिँ सबै कुरोको सम्पन्नता छ, त्यहाँ चाहिँ सबै कुरोको भण्डार छ, सबै सम्पत्ति चाहिँ आज त्यहाँ छ। अनि परमेश्वरले आज तपाईँ र मलाई चाहिँ त्यो गुप्त स्थानभित्र प्रवेश गर्नको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। कति सुन्दर वचन। मेरो समय सिद्धिन लागेको रहेछ र अनि म छिटो गरेर यो पढेर सिधाइहाल्छु। अनि यहाँ 25 पदमा भन्दछ, हे परमप्रभु म तपाईँलाई बिन्ती गर्छु अब बचाउनुहोस्। हे परमप्रभु म तपाईँलाई बिन्ती गर्छु अब उन्नति दिनुहोस्। अनि यहाँ 26 पदमा भन्दछ, परमप्रभुको नाउँमा आउने धन्यको हो अनि हामीले तिमीहरूलाई परमप्रभुको भवनबाट आशीर्वाद दिएको छौँ। अनि कस्तो मिठो कुरो नि यहाँ के लेखेको छ, परमप्रभुको नाउँमा आउनेहरू चाहिँ धन्यको हो र हामीले आज तिमीहरूलाई परमप्रभुको भवनबाट आशीर्वाद दिएका छौँ भनिकन परमेश्वरको वचनमा लेखेको छ।
अनि यहाँ भन्दछ, परमप्रभु नै परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई ज्योति अनि यहाँ भनेको छ दिनुभएको छ। आज चाडको बलिलाई आज यहाँ लेखेको छ डोरीहरूले आज वेदीको सिङहरूमा बाँधेको छ। अनि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ र म तपाईँको प्रशंसा गर्नेछु। आज तपाईँ मेरो परमेश्वर हुनुहुन्छ अनि म तपाईँको अनि बढाइ गर्नेछु। अनि अन्तिम 28 पदमा लेखेको छ, परमप्रभुलाई धन्यवाद चढाउँ किनभने उहाँ भला हुनुहुन्छ, किनकि उहाँको करुणा चाहिँ सदा सर्वदा आज रहिरहन्छ भनेर लेखेको छ। र हाम्रोमा 10 मिनट समय छ। अब यो वचन अनि तपाईँको अगाडि छ। सो यो ब्लू प्रिन्ट परमेश्वरले तपाईँहरूलाई प्रार्थना र अन्तर्विन्ती गर्नको लागि दिएको छ। र सो आउनुहोस्, हामी यो वचनलाई के गर्छौँ भने हामी अनम्युट गरिकन भजन सङ्ग्रह 118, जो चाहिँ हाम्रो यो 3 दिन यानि 4 दिनसम्मको हाम्रो उपवास र प्रार्थनाको आज प्रति उत्तर हो। आज इजरायलले पनि छुटकारा पाएको छ, इजरायलका मानिसहरू स्वतन्त्र भएको छ। परमेश्वरले फेरि पनि त्यो ऋतु इजरायलमा फर्काउँदै हुनुहुन्छ र साथै आज इजरायलमा त्यो आशिष र अभिषेक र त्यो महिमा आज परमेश्वरले खन्याउनु हुँदै गर्दाखेरि आज हामी पनि ब्लेसेड भएको छौँ। यो प्रार्थनाबाट, यो अन्तर्विन्तीबाट आज हामी पनि आशिषित भएको छौँ। र आउनुहोस्, हामी यो विषयहरूलाई लिकन तपाईँ र म केही समय, हाम्रोमा 10 मिनट्स छ र यो 10 मिनटमा यो वचनलाई खोल्दै अनि तपाईँले पनि आज मतलब यो वचनलाई घोषणा गर्दै प्रार्थना गर्नुहोस्। अनि यो घोषणा गर्दै प्रार्थना गर्दै गर्दाखेरि नि आज परमप्रभुले त्यो शक्तिशाली काम चाहिँ आज इजरायलमा उहाँको जातिमा मात्रै नभएर तपाईँको व्यक्तिगत जीवनमा पनि उहाँले शक्तिशाली कार्यहरू अब गर्न लाग्नु भएको छ। र सो यो वचनलाई लिकन हामी घोषणा गर्नेछौँ। आउनुहोस्, हामी अब यो समयमा अन्तर्विन्ती र प्रार्थनामा हामी यो छोटो समय भए तापनि आज साँच्ची नै यो वचनलाई घोषणा गर्दै हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँहरू अनम्युट भएर प्रार्थना गर्न सक्नुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयहरूको लागि र जसरी हामी तपाईँको उपस्थितिमा आएका छौँ र प्रभु तपाईँले आज हामीलाई फेरि पनि यो दिनमा तपाईँको वचनहरू दिनुभएको छ र यो वचनहरू हामीले पढ्यौँ, हामीले सुन्यौँ, हामीले बुझ्यौँ र प्रभु हामीले साँच्ची नै यो वचनहरूलाई आज स्वर्गीय स्थानबाट एउटा अगमबानी तौरमा प्रभु हामीले तपाईँको वचनलाई आज घोषणा गरेको छौँ। तपाईँको वर्डलाई प्रभु हामीले रिलिज गरेको छौँ। र प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले यो शक्तिशाली काम तपाईँले अब इजरायलको जातिमा तपाईँले गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। यसरी तपाईँको उपस्थितिमा आएर अनि प्यारो परमेश्वर हामीले प्रभु आज साँच्ची नै यो प्रार्थना र अन्तर्विन्ती गरेका छौँ। हामी प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ प्यारो प्रभु, किनभने तपाईँ भलो हुनुहुन्छ र तपाईँको करुणा चाहिँ सधैँभरि प्यारो प्रभु आज रहिरहन्छ। र यहाँ वचनमा लेखेको छ, तब इजरायलले भनोस्, आज उहाँको करुणा सदा सर्वदा रहिरहन्छ।
र मलाई फराकिलो ठाउँमा राख्नुभयो प्रभु।
साँच्ची नै प्रभु तपाईँको करुणा चाहिँ सदा सर्वदा रहिरहन्छ।
यो चाहिँ हाम्रो सधैँ प्रार्थना सुन्ने, हाम्रो आवाजलाई सुन्ने जाकबका परमेश्वर हुनुहुन्छ।
अनि यहाँ लेखेको छ, हारूनको घरानाले भनोस्, अनि पुजारीहरू तपाईँको मध्यस्थ, तपाईँको प्रार्थना गर्ने, अन्तर्विन्ती गर्ने प्यारो प्रभु, तपाईँको प्यारो प्रभु, आज साँच्चै नै तपाईँको करुणा चाहिँ सदा सर्वदा रहिरहन्छ भनेर प्यारो प्रभु, तपाईँको छोराछोरीहरूले, तपाईँको डर मान्ने छोराछोरीहरूले पनि प्रभु उहाँको करुणा चाहिँ सदा सर्वदा आज रहिरहन्छ।
हामी तपाईँलाई उचाल्छौँ। परमप्रभु मेरो पक्षमा हुनुहुन्छ, म डराउने छैन। मान्छेले मलाई के गर्न सक्छ? यस तपाईँ चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ प्रभु। यदि तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, म परमेश्वर आज मलाई सहायता गर्नुहुन्छ र परमप्रभु मेरो पक्षमा हुनुहुन्छ। आज मलाई सहायता गर्नुहुन्छ र परमप्रभु मेरो पक्षमा हुनुहुन्छ। यसमा मलाई घृणा गर्नेहरूमाथि म आफ्नो इच्छा पुरा भएको देख्नेछु। सर्वस्व परमेश्वर तपाईँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ। यसमाथि भरोसा पाउनुभन्दा परमप्रभुमाथि भरोसा पाउनु उत्तम हो।
तपाईँ कहिले बदल्नुहुन्न, कहिले बदल्नु भएको छैन भन्ने अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
यसको लागि यस हामी संसारमाथि भरोसा पाउनुभन्दा परमप्रभुमाथि भरोसा पाउनु उत्तम हो प्रभु।
तपाईँले हाम्रो प्रार्थनालाई, हाम्रो अन्तर्विन्तीलाई तपाईँले सुन्नु भएको छ।
हामी प्रार्थना गर्छौँ। आज इजरायलले, हो इजरायल हाम्रो हरेक तपाईँको स्वस्थ सर्वदा सर्वदा प्रभुमा भर पर्न सक्ने प्रभु।
र प्रभु आज हाम्रो प्रार्थनाको प्रत्युत्तरमा तपाईँले प्यारो प्रभु आज आन्सर्सहरू हामीलाई दिनुभएको छ।
हामी प्रार्थना गर्छौँ शासकहरूमाथि भरोसा पाउनुभन्दा परमप्रभुमाथि भरोसा पाउनु उत्तम हो।
हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु, तपाईँलाई धन्यको भन्छौँ।
यस प्रभु, हामी हाम्रो आशा अनि भरोसालाई हामी तपाईँमाथि राख्छौँ।
प्रभु यहाँ वचनमा लेखेको छ, सङ्कष्टमा मैले प्रभु आज तपाईँलाई पुकारे अनि उहाँले तपाईँ मलाई जवाब दिनुभयो।
सबै जातिहरूले मलाई घेरा हालेका छन्, तर प्रभुको नाममा तिनीहरू नाश गर्नेछु। यस आज हामीलाई बचाउन परमेश्वर
साँच्ची नै प्रभु सङ्कष्टको समयमा आज हामीले पुकार्यौँ र तपाईँले हामीलाई जवाब दिनुभयो प्यारो परमेश्वर, र मलाई फेरि फराकिलो ठाउँमा तपाईँले राख्नुभयो। यानि इजरायललाई तपाईँले फेरि पनि अब प्रभु त्यो साँघुरो त्यो दिएको ठाउँमा होइन, तर तपाईँले फराकिलो ठाउँमा तपाईँले राख्नु भएको छ।
यस मानिसहरूको अगाडि होइन, तर परमेश्वर हामी तपाईँको अगाडि आएका छौँ, तपाईँको चरण स्थानमुनि आएका छौँ परमेश्वर पिता।
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, यहाँ वचनमा लेखेको छ, आज परमप्रभु हाम्रो पक्षमा हुनुहुन्छ, हामी डराउने
र प्रभु
माया
छैनौँ। आज मान्छेले मलाई के भन्न सक्छ र हामी डराउने छैनौँ।
चरणमुनि गएर प्रभु हामीले प्रार्थना गर्दछौँ।
आज साँच्ची
आज
सर्वस्व परमेश्वर
नै परमप्रभु
तपाईँले
तपाईँ हुनुहुन्छ।
हाम्रो
एक
प्रभुको दाहिने हात
परमेश्वर हाम्रो
एकवटा विषयहरूमा
उच्च पारिएको छ।
साथमा हुनुहुन्छ,
उत्तर दिनुभएको छ।
परमप्रभुको दाहिने हातले पराक्रम
प्रभु हामी
हामी
काम गर्दछ र आमेन।
डराउँदैनौँ।
म मर्ने छैन
धन्यवाद
आज तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो साथमा
तर बाँच्नेछु र परमप्रभुको करुणाको वर्णन गर्नेछु।
आज प्रभु
आमेन, आमेन।
हुनुहुन्छ, तपाईँले हामीलाई
हामी
उहाँले मलाई खुब ताना
डोर्याउनुहुन्छ। हामी तपाईँलाई
शासकहरूमाथि होइन, हामी
दिनुभएको छ, तर उहाँले मलाई मृत्युको वासमा
धन्यवाद चढाउँदछौँ। अनि
मानिसहरूमाथि होइन प्रभु,
सुम्पिदिनु
यहाँ साँच्ची नै
तर परमेश्वर
भएको छैन।
वचनमा लेखेको छ
प्रभु तपाईँलाई
तपाईँमाथि भर
प्यारो प्रभु,
धन्यवाद। मेरो निम्ति
पर्छौँ।
आज
र प्रभु
धार्मिकताका मूल
मलाई
तपाईँको अगाडि
ढोकाहरू खोलिदेऊ,
सहायता
गरेको अन्तर्विषयहरूलाई तपाईँ
म तीबाट पस्नेछु र
गर्नेहरूसित आज परमप्रभु
परमेश्वर
परमप्रभुको प्रशंसा गर्नेछु।
मेरो पक्षमा
हुनुहुन्छ प्रभु।
यो
हुनुहुन्छ,
हो
परमप्रभुको मूल ढोका
यसकारण मलाई
प्रभु, हामी
हो, यसभित्र धर्मी
घृणा
प्रार्थना गर्छौँ
जनहरू पस्नेछन्।
गर्नेहरूमाथि म
परमेश्वर, आज इजरायल
प्रभु, हिजो म भए हरेक तपाईँको
फेरि इच्छा पुरा भएको
जातिको प्रभु आज
दास तपाईँको
देख्नेछु।
तपाईँको अगाडि
छोराछोरी जब त्यो मूल
आज
आएका छौँ।
ढोकाभित्र
मानिसहरूमाथि भरोसा
हामी साँच्चै धन्यवाद
पस्न सकेको छ,
गर्नुभन्दा
दिन्छौँ त्यो
प्रार्थना गर्छौँ।
परमप्रभुमाथि
म तपाईँको
छुटकाराको लागि।
भरोसा
प्रशंसा गर्नेछु, किनभने
र
गर्नु राम्रो
तपाईँले मलाई जवाब
तपाईँले त्यो सबै कुरोको
उत्तम हो भनेर
दिनुभएको छ र
उत्तर
तपाईँको वचनमा
तपाईँ मेरो
दिइसक्नु भएको छ
लेखेको छ।
उद्धार गर्नुभएको छ। साँच्चै तपाईँ चाहिँ
परमेश्वर।
अब साँच्ची
हाम्रो
आज
नै प्रभु हामी
उद्धारकर्ता
हाम्रो बल, हाम्रो
तपाईँमाथि
परमेश्वर हुनुहुन्छ।
शक्ति होइन
नै भर पर्छौँ।
सारा संसारको
प्रभु,
आज
उद्धारकर्ता परमेश्वर तपाईँ हुनुहुन्छ।
हामी त
प्रभु, हामी तपाईँलाई
शासकहरूमाथि आज भर पर्नु
परमेश्वरले सबै कुरा गर्नु योग्यको
उचाल्छौँ। जुन
भन्दाखेरि प्यारो प्रभु,
पनि
ढुङ्गा डकैतले रद्द गरे
आज
छैनौँ, तर
त्यही नै
परमप्रभु हाम्रो
परमेश्वर तपाईँको दयाले
कुनाको शिरढुङ्गो
परमेश्वरमाथि आज भर
गर्दा चाहिँ आज प्रभु
भएको छ। आमेन।
पर्दछौँ प्यारो प्रभु।
राखा थारामा साका
तपाईँले
प्रभु तपाईँले कहिले
थारा बारे बेरे के
यो मौका हामीलाई
हामीलाई
रे से के रे बे।
दिनुभएको लागि हामी
प्रभु
ढाँट्नुहुन्न,
तपाईँलाई
तपाईँलाई धन्यवाद।
तपाईँले हामीलाई कहिले धोका दिनुहुन्न, तपाईँले हामीलाई
धन्यवाद दिन्छौँ।
प्रभुबाट भएको हो।
कहिले छल्नुहुन्न।
हो, हाम्रो दृष्टिमा यो अद्भुत छ।
आज प्रभु तपाईँमा हामीले प्रभु आज
यो दिन परमप्रभुले बनाउनु भएको हो,
आज परमेश्वर
जसरी
यसमा हामी रमाउनेछौँ
तपाईँको
भरोसा गरेका छौँ प्रभु,
र
धार्मिकताको
तपाईँले
आनन्दित हुनेछौँ। हे परमप्रभु,
ढोकाहरू खोलिदिनुहोस्
साँच्ची नै
म तपाईँलाई बिन्ती
प्रभु।
शक्तिशाली काम र
आज
गर्दछु, अब बचाउनुहोस्।
कार्य तपाईँले
हे परमप्रभु, म
परमेश्वर पिता तपाईँको
प्रभु हाम्रो जीवनमा
तपाईँलाई बिन्ती गर्दछु,
ढोकाभित्र त्यो
गर्नुभएको छ।
अब उन्नति दिनुहोस्।
र प्रभु
धन्यवादको भेटी
प्रभु,
यहाँ वचनमा लेखेको छ,
लिएर हामी
परमप्रभुको नाममा
सबै
प्रवेश गर्छौँ।
आउने धन्य को हामीले
जातिहरूले आज
हामी
तिनीहरूलाई
मलाई घेरे अनि
प्रार्थना गर्छौँ
परमप्रभुको
घेरा
परमेश्वर पिता,
भवनबाट आशीर्वाद दिएका छौँ।
हालेका छन्, तर निश्चय
प्रभु
परमप्रभु नै परमेश्वर हुनुहुन्छ।
परमप्रभुको नाममा म
उत्तर दिने
उहाँले हामीलाई
तिनीहरूलाई
परमेश्वर हुनुहुन्छ।
ज्योति
आज नाश गर्नेछु।
आज
दिनुभएको छ।
आज
परमेश्वर यो अन्तिम
चारको
तिनीहरूले मलाई घेरा हालेका छन्,
दिनमा तपाईँ कार्य गर्ने परमेश्वर हुनुहुन्छ
बलि
तिनीहरूले मलाई घेरेका छन्,
प्रभु।
डोरीहरूले वेदीका
तर निश्चय परमप्रभुको
लोबो
सिङहरू बाँध।
नाममा म तिनीहरूलाई नाश गर्नेछु। आज तिनीहरूले मलाई आज मौरीले झैँ घेरेका थिए अनि तिनीहरू काँडाको अनि आगो झैँ निभे अनि निश्चय परमप्रभुको नाममा म तिनीहरूलाई नाश गर्नेछु भनेर
तपाईँ मेरो परमेश्वर हुनुहुन्छ र म तपाईँको प्रशंसा गर्नेछु। तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँको बढाइ गर्नेछु। परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ,
यस लर्ड,
तपाईँको वचनमा
किनकि उहाँको करुणा
यस परमेश्वर
लेखेको छ।
सदा सर्वदा
पिता,
जो प्रभु तपाईँले
रहिरहन्छ।
यो परम
आमेन।
तपाईँको सन्तगणहरूलाई प्रभु तपाईँको सुरक्षा तपाईँले
प्रभु पिता भएको
प्रभु,
दिनुहुन्छ। अनि यहाँ लेखेको छ, मलाई प्यार प्रभु अनि प्यार
ओ लर्ड, यस
धन्यवाद।
प्रभु
परमेश्वर, यो परम
हाम्रो पक्षमा
लडौँ भनेर अनि
प्रभुबाट
नहुने परमप्रभु यदि
तैँले मलाई
भएको हो।
नहुनु भएको भए इजरायलले अब भनोस्, मानिसहरू हाम्रो विरुद्धमा उउँदा हाम्रो पक्षमा
त्यसरी घचटिस्, तर परमप्रभुले मलाई सहायता गर्नुभयो। आज शत्रुले त हामीलाई चोर्न, मार्न र नाश गर्नलाई आए, तर प्रभु तपाईँले हामीलाई आज प्रशस्त मात्रामा आज जीवन दिनलाई तपाईँ आउनुभयो र दिनुभएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
नहुने परमप्रभु यदि नहुनु भएको भए हाम्रो विरुद्धमा तिनीहरूले क्रोध दन्किएको बेलामा तिनीहरूले हामीलाई जिउँदै निल्ने थिए। तब बाढ हामीमाथि ओर्लिने थियो, भेलले हाम्रो प्राणलाई छोप्ने थियो, तब ओर्लिरहेको बाढले हाम्रो प्राणलाई छोप्ने थियो।
साँच्ची नै प्रभु तपाईँ कति महान र कति भलो र कति असल हुनुहुन्छ। तपाईँको करुणा र कृपा चाहिँ साँच्ची नै सधैँभरि रहिरहन्छ।
तर माथिबाट तर हाम्रो प्राण उठ्नेछ, आशा छिनिएर आकाश पृथ्वी बनाउनु हुने परमेश्वरको नाउँमा हाम्रो सहायता हुन्छ।
र प्रभु तपाईँको वचनमा लेखेको छ, अनि यहाँ मेरो बल हुनुहुन्छ र मेरो गीत हुनुहुन्छ। साँच्ची नै प्रभु तपाईँ मेरो बल र मेरो गीत हुनुहुन्छ, मेरो उद्धार तपाईँ हुनुभएको छ।
आमेन। धन्यवाद।
तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ मेरो शान्तिदाता हुनुहुन्छ।
तपाईँमा तपाईँमा धन्यवाद चढाउँछु। तपाईँले
आज मेरो सजिलोसँग पाइने सहायक प्रभु तपाईँ हुनुहुन्छ।
उच्च पार्नेछ।
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु।
तपाईँ मात्र हाम्रो सहायक तपाईँ सहायक, तपाईँ हुनुहुन्छ।
तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन।
तपाईँको बलियो र तपाईँ हुनुहुन्छ प्रभु।
तपाईँले जस्तो प्यारो प्रभु आज वास्ता अनि प्रभु अरू कसैले गर्दैन।
हामी प्रार्थना गर्छौँ परमेश्वर पिता, यो समयमा
अनि यहाँ वचनमा लेखेको छ, आज धर्मी
पिता,
इजरायलको
जनहरूका
सर्वशक्तिमान
युद्धको
पालहरूमा प्रमाणको उद्धारको ध्वनि आज सुनिन्छ।
परमेश्वर, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँको नाउँलाई हामी धन्यवाद गर्दछौँ।
आज परमप्रभुको
तपाईँको
तपाईँले गरेको
दाहिने हातले आज पराक्रमी काम गर्दछ।
नाउँको चाहिँ म बढी धन्यवाद।
आज परमप्रभुको दाहिने हात अनि उच्च पारिएको छ अनि परमप्रभुको दाहिने हातले आज पराक्रमी काम गर्दछ भनेर लेखेको छ।
परमेश्वर तपाईँ सर्वशक्तिमान प्रभु, तपाईँ परमेश्वर हुनुहुन्छ। हामी प्रार्थना गर्छौँ परमेश्वर,
म मर्ने छैन तर म बाँच्नेछु र परमप्रभुका कामहरूको वर्णन गर्नेछु भनेर प्रभु आज साँच्चै हामी मर्ने छैनौँ तर हामी बाँच्नेछौँ र प्रभु हामी तपाईँको कामको वर्णन हामी गर्नेछौँ।
बेला हामी धन्यवाद दिन्छौँ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा
अनि यहाँले मलाई आज बेसरी ताकत दिनुभएको छ, उहाँले मलाई मृत्युको आज सुम्पिदिनु भएको छैन।
लाग्नु भएको उत्तरहरूको लागि हामी धन्यवाद दिन्छौँ। दिनु लाग्नु भएको उत्तरहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
अनि प्रभु आज मेरो निम्ति धार्मिकताका ढोकाहरू आज खोलिदेऊ र म त्यसभित्र तीभित्र आज पस्नेछु र परमप्रभुको प्रशंसा गर्नेछु।
तपाईँले गर्नु लाग्नु भएको भलाइहरूको लागि हामी धन्यवाद दिन्छौँ। इजरायलको निम्ति तपाईँको कृपाहरूको लागि हामी धन्यवाद दिन्छौँ परमेश्वर पिता।
आज साँच्चै प्रभु तपाईँले आज
आज माथि
यस लर्ड,
धार्मिकताका ढोकाहरू चाहिँ तपाईँले आज खोलिदिनु भएको छ र हामीलाई भित्र प्रवेश गर्नको लागि तपाईँले हामीलाई सहायता गर्नुभएको छ।
भरोसा गर्नु तपाईँ माथि भरोसा गर्नु कति असल कुराहरू छ। Lord भएको छ प्रभु, धन्यवाद।
यो परमप्रभुको ढोका हो, यसभित्र आज धर्मी जनहरू पस्नेछन् भनेर तपाईँको वचनमा लेखेको
परमेश्वर
भरोसा गर्नु भन्छ तपाईँलाई ट्रस्ट असल हो भने
छ। साँच्ची नै प्रभु तपाईँले हामीलाई त्यो ढोकाभित्र पस्नको लागि तपाईँले प्रभु हामीलाई आज आह्वान गर्नुभएको छ।
धन्यवाद छ प्रभु। There all and all but by Lord power
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्ची नै म तपाईँको प्रशंसा गर्नेछु आज तपाईँले आज किनभने आज तपाईँले मलाई जवाब दिनुभएको
परमेश्वर तपाईँलाई
but by the power.
छ अनि मेरो उद्धार हुनुभएको छ। साँच्ची नै प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँले चाहिँ प्यारो प्रभु हामीलाई जवाब दिनुभएको छ र प्रभु तपाईँले हाम्रो उद्धार गर्नुभएको छ। आज जुन प्यारो प्रभु ढुङ्गालाई आज डकर्मीहरूले रद्द गरे, आज त्यही नै कुनै ढुङ्गा र शिर भएको छ भनिकन तपाईँको वचनमा लेखेको छ। अनि यो परमप्रभुबाट भएको हो र हाम्रो दृष्टिमा यो अद्भुत छ भनिकन तपाईँको वचनमा लेखेको छ प्रभु। अनि यी दिन आज परमप्रभुले बनाउनु भएको हो, आज यसमा हामी रमाउँछौँ र आनन्दित हुनेछौँ। प्रभु, साँच्चै नै यो दिन चाहिँ तपाईँले बनाउनु भएको हो र हामी चाहिँ रमाउँछौँ र प्रभु तपाईँमा आनन्दित हुन्छौँ। हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, अब तपाईँले बचाउनुहोस्। हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, अब तपाईँले उन्नति तपाईँले दिनुहोस्। आज परमप्रभुको नाममा आउने आज धन्यको हो। आज हामीले प्रभु आज तिमीहरूलाई परमप्रभुको भवनबाट अनि आशीर्वाद दिएका छौँ प्यारो परमेश्वर। आज साँच्चै नै हामी इजरायललाई आशिष दिन्छौँ, इजरायलमा तपाईँको शान्तिलाई हामी घोषणा गर्छौँ। त्यहाँका मानिसहरूमा प्रभु तपाईँको आशिष र अभिषेकलाई हामी रिलिज गर्छौँ प्यारो परमेश्वर। आज परमप्रभु नै परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई ज्योति दिनुभएको छ। अनि चाडको बलिलाई आज डोरीले वेदीका सिङहरूमा बाँधे। आज तपाईँ मेरो परमेश्वर हुनुहुन्छ र म तपाईँको प्रशंसा गर्नेछु र तपाईँ मेरो परमेश्वर हुनुहुन्छ र म तपाईँको आज बढाइ गर्नेछु भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र प्रभु परमप्रभुलाई आज धन्यवाद चढाउँ, किनभने उहाँले मलाई आज भला अनि उहाँ आज भला हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र प्रभु हामी तपाईँलाई अब धन्यवाद दिन्छौँ, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई प्रभु तपाईँले अब सुन्नुभएको छ। अनि यसरी प्रभु तपाईँले आज हामी हरेकलाई यो वचनहरूलाई घोषणा गर्दै प्रार्थना र अन्तर्विन्ती गर्नमा तपाईँले हामीलाई सहायता गर्नुभयो। र प्रभु यो 3 दिन, यो 4 दिनसम्म तपाईँले हामीलाई जति पनि विषयहरूको लागि हामीले प्रार्थना र अन्तर्विन्ती गऱ्यौँ, प्रभु तपाईँले हामीले गरेका हरेक अन्तर्विन्ती र प्रार्थनालाई तपाईँले सुन्न भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ साँच्ची नै भलो परमेश्वर हुनुहुन्छ। तपाईँको करुणा र कृपा चाहिँ सधैँभरि नै रहिरहन्छ र तपाईँले तपाईँका छोराछोरीहरूलाई कहिले त्याग्नुहुन्न। र प्रभु हामी फेरि पनि हाम्रो उपवास, यो प्रार्थना र यो अन्तर्विन्तीलाई आजको दिनमा प्रभु हामी समाप्त गर्न लागेका छौँ। तपाईँलाई धन्यवाद प्रभु, तपाईँले हामीलाई आज इजरायलको निम्ति प्रभु आज यो समयहरू यसरी प्रार्थना र अन्तर्विन्ती गर्नको लागि तपाईँले प्रभु यो मौका र अवसर तपाईँले हामीलाई दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद प्यारो परमेश्वर। र यसरी प्रभु निरन्तर तपाईँले अनि प्रार्थना र अन्तर्विन्तीहरू गरिरहनमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद। यहाँ भएका प्रत्येक तपाईँका छोराछोरीको जीवनमा प्रभु म आशिष बोल्दछु। उनीहरूको जीवनमा तपाईँको छुटकारालाई म घोषणा गर्दछु। उनीहरूको जीवनमा तपाईँको चङ्गाईलाई प्रभु म आज रिलिज गर्दछु प्यारो प्रभु। तपाईँको वर्ड यानि वचनलाई म रिलिज गर्दछु र तपाईँले शक्तिशाली काम तपाईँको छोराछोरीहरूको जीवनमा प्रभु तपाईँले गर्नुहोस्। तपाईँलाई हृदयबाट धन्यवाद प्रभु। र तपाईँले अहिलेसम्म यसरी प्रार्थना र अन्तर्विन्तीहरू गरिरहनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुभयो। तपाईँलाई धन्यवाद चढाउँदै अब फेरि पनि प्रभु यो उपवास र प्रार्थनालाई आज यहीँसम्म र प्रभु आज प्रभु फेरि पनि राख्दै र हरेक हाम्रो जीवनलाई, हाम्रो परिवारलाई र विशेष गरी इजरायललाई र इजरायलमा भएका जातिहरूलाई, प्रजातिहरूलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी अनम्युट गरेर प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गीय पिता,
स्वर्गमा बस्ने पिता, तपाईँको नाम पवित्र
गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जसरी छ यस पृथ्वीमा पुरा होस्।
तपाईँको राज्य आओस्,
दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् र दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, महिमा सदा सर्वदा
राज्य,
सर्वदा
तपाईँकै हो।
सर्वदा तपाईँकै।
आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्ना मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ र जसले तिमीहरूलाई आनन्दसहित उहाँको महिमाको सामुन्ने निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ, उही एकमात्र परमेश्वर हाम्रो मुक्तिदातालाई येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा महिमा, प्रभुत्व, पराक्रम र अधिकार युग युग पहिलेदेखि आज र सदा सर्वदा भइरहोस्। आमेन, आमेन, आमेन। हुन्छ।
जय मसीह।
Thank you so much.
जय मसीह।